यो भयानक तालभित्र मगर बस्तीको 12 घरलाई तालले तानी झार्यो अनि सिंघे गाउँ नै तालभित्र चुर्लुम्मै डुब्यो। मान्छेहरू पुगे तालको पिँधभित्र अनि पलभरमै सकाए जीवनलीला। सबैजना यो घटनाले स्तब्ध नै भए। ती घरहरू कहाँ गए, के भए, कसैलाई थाहा नै भएन।
पर्सिपल्ट चाहिँ एक्कासी नै एकैचोटि झप्लक्कै जान घर सबै डुबिहाल्यो बिहान।
हजुर।
म त उठ्दाखेरि पानीको ताल माथि आएर घर त कता गयो।
कति घर डुबेछ बाजे त्यो बेला?
डुब्न चाहिँ भनाइ चाहिँ जम्मा 12 घरै डुबेको भन्छन्।
तालबाट निस्कन्छ चमचम सुन जस्तै चम्कने नाग। उक्त नागको रङ ठ्याक्कै गोल्डेन कलर, यानि कि सुनकै जस्तो थियो। उक्त नागको कुनै पुच्छर पनि थिएन।
केही थिएन?
पुछार त एकदम लेडी थिएन, सुन जस्तै टल्कने।
थिएन है, सुन जस्तै। त्यही त अचम्मको कुरा पो सुनाउनु भयो त तपाईँले।
यस्तै 2-2:30 बजेतिर असारमा सटक्क निक्लिएर सरर टाढो निक्लिएर गयो
मान्छेलाई केही पनि गरेन।
संसारमा पाइने विभिन्न प्रकारका माछाहरूमध्ये यस तालमा एउटा यस्तो अनौठो प्रजातिको ठ्याक्कै सुन जस्तो सुन्तले रातो रङको माछा पाइन्छ। त्यो माछालाई कसैले खाइहाले त्यो मानिसलाई भयानक रोगले समात्ने स्थानीयहरूको विश्वास पनि छ। माछा खायो भने खाने मान्छेलाई ठुलो अनिष्ट हुन सक्ने सम्भावना छ भन्ने स्थानीयहरूको मान्यता छ। यो पोखरीमा दिउँसोको समयमा सुन जस्तो सुन्तले रातो रङको माछा आउँदैन भन्ने स्थानीयहरूको दाबी पनि रहिआएको छ।
रातो माछा।
ए त्यो माछा त खान मिल्दैन अरे भन्ने सुनेको थिएँ मैले।
अब अनि त्यो माछा खाने मान्छे बिरामी नभई छोड्दैन।
ए जस्तो खालको मान्यता छ रहेछ। ए हजुर,
त्यो माछा खाएपछि मान्छे बिरामी भयो।
ए हजुर।
यो तालको पानी पलाएको शिरतिर अचानक हरेक साँझ घ्याङ्ग्राहरू बज्ने गर्दथ्यो। गाउँलेहरू त्रसित हुँदै घ्याङ्ग्राको आवाज आएतिर कान चनाखो पारेर सुन्दथे अनि त्रसित हुँदै जङ्गलभित्रको सुनसान ठाउँतिरको आवाजबाट भयभीत हुन्थे।
प्रत्येक दिन बेलुका जोडी ढ्याङ्ग्रा बज्छ आफै जोडी ढ्याङ्ग्रा।
राति आफै? हेत्तेरिका, कहाँ बस्थ्यो त्यो?
ऊ शिरतिर यता शिर भएपछि यतातिर डङ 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 गरेर जोडी ढ्याङ्ग्रा बज्छ अरे।
शिर भएकोतिर?
र झाँक्री झाँक्रिने पनि थियो अरे
शिरतिर।
शिरतिर राति।
भिडियोमा कुनै समय बराह पोखरी ताललाई पौडी खेलेर वारपार गर्न सक्ने बाजेसँग पनि कुराकानी गर्नेछौँ। उहाँको अनुसार केही समय अगाडि यस तालभित्र पौडी खेल्न खोज्दा मलायाको लाउरे नै डुबी मर्यो अरे।
कि तपाईँहरू त सानोमा पौडी खेल्नुहुन्थ्यो होला त्यहाँ त?
हामी त वारपार पुरै।
त्यहाँ त तपाईँको डर मर्दो छ अरे नि त होइन?
गएर पहिला लाउरे आएर डुब्नु मऱ्यो।
लाउरे।
अब म मलाएको लाउरे।
हजुर।
यस्तै रोचक कुराहरू खोतल्नको लागि हामी जाँदैछौँ बराह पोखरीसम्म। आज हामी बाटोमा रहेका सुन्दर सुन्दर गाउँहरू छिचोल्दै अगाडि बढ्नेछौँ। यी गाउँहरूसँगै बग्ने खोलाहरूको लुकामारी खेल्दै हामी पुग्नेछौँ नेपालकै प्रसिद्ध बराह पोखरी तालसम्मको यात्रामा। लौ है त साथीहरू, लागौँ है त खोटाङ जिल्ला बराह पोखरी गाउँपालिका वडा नम्बर 1 मा अवस्थित प्रसिद्ध बराह पोखरीसम्मको यात्रामा। दर्शकवृन्दहरू, आज हामी छौँ खोटाङ बजारमा। दिक्तेल बजार सदरमुकाम हुनुभन्दा अगाडि यही बजार खोटाङ जिल्लाको सदरमुकाम थियो। यही ऐतिहासिक खोटाङ बजारबाट हामी लाग्दैछौँ प्रसिद्ध बराह पोखरीसम्म। खोटाङ बजार तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। अब भने हामी खोटाङ बजारलाई बिदा माग्दै बराह पोखरीतर्फ अगाडि बढिरहेका छौँ। खोटाङ बजारबाट हामी अब कच्ची बाटो समातेर अगाडि बढ्यौँ। बाटो कच्ची छ, तर क्षितिजतर्फ मोडिएर हेर्दा देखिने सुन्दर गाउँहरूले मन नै लोभ्याइरहेका छन्। गर्मी महिना नै भए पनि चिसो हावाको सिरटोले अनुहारभरि बेसमारी बजारिरहेको छ। केही अगाडि बढिसकेपछि हामीले भेट्यायौँ एउटा सल्लाहकारी। भर्खरै हिउँदमा लागेको डढेलोको दागहरू सल्लाहको बोटैभरि देखिरहेको छ।
सल्लाहका पातहरू बाटैभरि फिजाइएको छ अनि हामी चाहिँ त्यही सल्लाहको पत्ताहरूलाई कुल्चिँदै अगाडि बढिरहेका छौँ।
मित्रहरू यहाँ एउटा ठुलो चौर भन्ने ठाउँ आइपुगेको छ। अब यहाँ दुईवटा चाहिँ यहाँ सडक रहेछ, एउटा जन्ते ढुङ्गा जाने बाटो, अर्को ठुली बेसीतर्फ झर्ने बाटो रहेछ, अर्को खोटाङ बजारबाट हामी आयौँ। अब ठुली बेसीतर्फ हामी अगाडि बढ्छौँ है त, जन्ते ढुङ्गालाई छोडेर अब ठुली बेसीतर्फ हामी लाग्छौँ।
अब हामी ठुली चौरबाट ठुली बेसीतर्फ अगाडि बढ्यौँ। तल सावा खोलाले बनाएको फाँटलाई ठुली बेसी भनिँदो रहेछ। हामी ठुली बेसीलाई भेट्न हतारिएका छौँ, किनकि त्यहाँका हरिया फाँटहरूमा हाम्रो आँखा सेकाउनु छ। केही तल गइसकेपछि धनुला भन्ने सानो अनि सुन्दर गाउँसँग भेट भयो। यो गाउँ निकै नै सुन्दर देखिरहेको थियो। यही गाउँबाट थोरै तल सावा खोला बगिरहेको थियो भने यही गाउँबाट पर परका सुन्दर सुन्दर गाउँहरू पनि आँखै अगाडि देखिरहेको थियो। टाकुराहरूतिर हलुका तुवालो लागेको भए पनि गाउँबाट देखिने दृश्य भने साह्रै नै गजबको थियो। तपाईलाई यो गाउँ कस्तो लाग्यो तल कमेन्ट गरिदिनु होला साथीहरू। अब भने हामी यो सानो गाउँलाई बिदा माग्दै अगाडि बढ्यौँ। बाटो ओह्रालो छ। अब भने हामी सावा खोलालाई भेट्न हतारिएका छौँ। अब हामी सल्लाहगारी बिचैबीच निर्माण गरिएको कच्ची बाटोलाई पछ्याउँदै लाग्यौँ ठुली बेसीतर्फ।
यता जाउँ न, कस्तो बवाल डाँडा रहेछ। आमा हेर कति राम्रो डाँडा त, बरको रुख रहेछ। यस्तो बरहरू हेर्नु न अहिले बेसीतिर धेरै राम्रो देखिन्छ है। तर यताबाट जान सकिने बाटै पो छैन क्या। यसो हेर्दाखेरि यतापट्टि छ जाने बाटो चाहिँ। ल साथीभाइहरू, अब चाहिँ हामी तल ठुली बेसी भन्ने ठाउँतिर अगाडि बढिरहेका छौँ। अब यो तल देखिरहेको फाँटिला खेतहरू चाहिँ ठुली बेसी जस्तो लाग्यो मलाई, ऊ तल तलको डाँडा काँडाहरू हेर्दाखेरि चाहिँ है। अरे हेर्नु न कस्तो बबाल खालको डाँडाहरू देखिँदैछ। र तल एउटा खोला छ, खोलाको नाम सा खोला कि के त्यस्तै भन्ने सुन्दैछु म, उनीहरू स्पष्ट रूपमा मलाई पनि जानकारी भएन। सायद तल खोलातिर के खोलाको नाम राखेको हुनुपर्छ। म त्यहाँ तल गएर तपाईँहरूलाई जानकारी गराउँछु खोलाको नाम के रहेछ भनेर चाहिँ।
यही बेरको अफरोडको रस्सा कस्सीपछि हामी पुग्यौँ ठुली बेसी। सावा खोलाले बनाएको एउटा समथर फाँट, यसलाई नै ठुली बेसी भनिँदो रहेछ। सावा खोलामा हरिया धानका खेतहरूले साँच्चीकै मन लोभ्याइरहेको थियो। यो ठुली बेसीको गर्मी भुलाउने दृश्य ठुली बेसीमा देख्न सकिन्थ्यो। ठुली बेसी साँच्चीकै मजाको रहेछ। यहाँ धानहरू धमाधम फुल्नका लागि तयार भएर बसिरहेको थियो। तर दुःखको कुरा, यो ठुली बेसीमा अझै पनि मोटरेबल पुल चाहिँ बनेको छैन रहेछ। तपाईलाई सावा खोला कस्तो लाग्यो कमेन्ट गर्नुहोला। सायद वर्षायामको समयमा सावा खोलामा बाढी आउँदा यसलाई तर्न निकै नै मुस्किल हुन्छ होला। अब भने सावा खोलालाई बिदा माग्दै हामी अगाडि बढ्यौँ।
धानको बाला लटरम्मै झुलेछ। अनि जस यतातिर चाहिँ अहिले अब दुई बाली धान लाग्ने रहेछ क्यार। यो अब यो बाली निकालिसके पछाडि फेरि पछि केही समयपछि अर्को बाली पनि यसमा उत्पादन हुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ। अब किनकि बेसीतिर चाहिँ प्रायः त्यही सिस्टम छ हाम्रोतिर चाहिँ। सुरुमा एक बाली लगाउने चैततिर, अनि यो धानलाई निकालिसके पछाडि फेरि पछाडि अर्को लट पनि निकाल्ने खालको प्रचलन छ हाम्रोतिर चाहिँ। अब यतातिर के छ कुनि, तर अब यसो हेर्दाखेरि चाहिँ यो धानमा चाहिँ बाला लाग्नु थालिसक्यो। अब केही महिनापछि यसमा यो धानहरू चाहिँ पाक्छ अनि यो निकालिसकेपछि फेरि अर्को चोटि फेरि धान लगाउने भन्ने हो कि जस्तो लाग्यो मलाई चाहिँ। अब ठ्याक्कै अब यहाँको कोही कृषकहरूसँग भेट्नु पाए चाहिँ कुराकानी गर्नुहुन्थ्यो, खासै कृषकहरू भेटिएन।
अब भने हामी सावा खोलाबाट उकालै उकालो लाग्यौँ। सावा खोला तल बगिरहेको थियो अनि हामी चाहिँ बराह पोखरीलाई भेट्न उकालै उकालो लागिरहेका थियौँ। सालका बोटहरू सहितको जङ्गलमा ठुली बेसीको गर्मीलाई सकेसम्म छिट्टो ठिक बनाउन उकालो हुइँकिरह्यौँ हामी। सावा खोलाबाट लगभग आधा घन्टा उकालो लागिसकेपछि हामी पुग्यौँ खोर्साने गाउँ। यतातिरका गाउँलेहरूले धेरैले बाख्रा पालन गरेको देखियो। व्यावसायिक पशुपालनतर्फ यसरी सिङ्गो गाउँले लागेको देख्दा भने निकै नै खुसी लाग्छ। खोर्साने गाउँ मन पर्यो भने एक लाइक दिनुहोला साथीहरू। खोर्सानेबाट पर पर रुम्दु गाउँ आसपासका गाउँहरू अनि आँखै अगाडि देखिरहेको थियो भने कहीँ कतै आँपका बोटहरू लगाइएको पनि यस खोर्साने गाउँमा स्पष्ट देखिरहेको थियो। अब भने हामी खोर्साने गाउँलाई बिदा माग्दै पुनः बराह पोखरीतर्फ अगाडि बढ्यौँ। केही बेरको यात्रापछि हामीले भेट्यायौँ सुन्दर बराह पोखरी। सल्लाहगारीको छेउमा घाम ताप्दै बसिरहेको बराह पोखरी देखिसकेपछि हामी निकै नै खुसी भयौँ। यसको आकार झन्डै बन्चरो आकारको जस्तो देखिरहेको थियो। तपाईँलाई चाहिँ बराह पोखरीको आकार कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। यो तालसँग जोडिएको विभिन्न किंवदन्तीहरू हामीले स्थानीयहरूसँग सुन्न सुरु गर्यौँ।
अब किम्बदन्तीका कुरामा तपाईँको के छ भने यहाँ पहिले पोखरी यहाँ थिए अरे,
यहाँ तल पो थियो।
यो बगरमा थियो अरे पोखरी, उता फुटेर गएको थिएन अरे, फुटेको थिएन अरे, पछि यही खरले फुटाएको छ।
हजुर।
अनि के भएछ अरे भने यहाँ गङ्गागिरीले भने के अरे, यहाँ हामी बस्दैनौँ, अब जाने हामी जाने यहाँ नबस्ने फोहोर भयो भनेर पहिले पाँच बहिनी गएर भने अरे सपनामा।
ए सपनामा, हजुर
पाँच बहिनी गएर भने अरे हामी यहाँ सर्छौँ भने अरे गङ्गागिरीलाई सपनामा।
हजुर, गङ्गागिरीलाई। हजुर।
तिमीहरू को हो भन्दा हामी 12 बहिनी छौँ भने अरे।
ए हजुर हजुर
अनि त्यहाँबाट पर जाने मगर बस्ती थियो अरे, त्यहाँ 8 घर थियो अरे मगर बस्ती, यहाँ मगर बस्ती अरे।
हजुर हजुर।
र मगरहरूलाई गएर तिमीहरू छाड, यहाँबाट भाग, हामी आजका 3 दिनमा आउँछौँ, तिमीहरू तुरन्त चाहिँ निक्लिनु, हामी यहाँ आउने भने अरे। भनेपछि मगरहरूले नटेरेर आलटाल गरेर नटेरेपछि भोलिपल्ट पनि भनेछन् अरे, टेरेनछन् अरे सपनामा।
ए हजुर, सपनामा। ए
पर्सिपल्ट चाहिँ एक्कासी नै एकैचोटि झप्लक्कै जाने घर सबै डुबिहाल्यो।
हजुर। ला ला
बिहान म त उठ्दाखेरि पानीको ताल माथिबाट घर त कता गयो कता
हेट, कति घर डुबेछ बाजे त्यो बेलामा?
डुब्न चाहिँ भनाइ चाहिँ जम्मा 12 घरै डुबेको भन्छन्।
ए हजुर, त्यही भएर पोखरीको नाम पनि बाह्र पोखरी भयो त?
होइन, पहिले नै 12 पोखरी अरे,
ए हजुर, त्यो घर डुबेर त भएको होइन नि त?
होइन पहिल्यै 12 पोखरी, 12 बहिनीमा यहाँ अरे।
ए हजुर
अब सारा छ नि त रौता पोखरी, अब छिता पोखरी, उहाँ पोखरी, अब यता उँभो साल्पा पोखरी,
हजुर। साल्पा पोखरी।
पञ्चकन्या पोखरी, यो ठाउँ ठाउँका पोखरी गनिँदै आउँदा अब छिता पोखरी पनि र 12 बहिनी भित्र कि यी अरे एक बहिनी।
हजुर, एक बहिनी।
अब अलि मासतिर अघिको समयमा गङ्गागिरीको चाहिँ पालामा अथवा कृष्णलाल गिरीकै चाहिँ भर्खर भर्खरको पालामा यस्तो 40-45 वर्ष कृष्णलाल गिरी हुँदा यहाँ जाने यहाँ माथि जाने प्रत्येक दिन बेलुका जोडी ढ्याङ्ग्रा बज्छ अरे, आफै जोडी ढ्याङ्ग्रा हजुर, यो ऊ शिरतिर यता शिर भएपछि यतातिर डङ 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 गरेर जोडी झङ्ग्रा बज्छ अरे।
हजुर हजुर, राति आफै? हेत्तेरिका, कहाँ बस्थ्यो त्यो? त्यो उमा हजुर के अरे यो मूलतिर शिर भएकोतिर,
र झाँक्री झाँक्री नै पनि थियो अरे
शिरतिर।
शिरतिर। राति भैँसी दुहेर जाने गाई दुहेर भुसुके लाने अरे झाँक्री झाँक्री नै अरे।
यस स्थानमा कुनै समय तालको क्षेत्र निकै नै ठुलो थियो। स्थानीयका अनुसार हाल बालुवाहरूले छोपेको भागतिर पनि बराह पोखरी तालको पानी हुन्थ्यो, तर हाल भने यस्ता ताल तलैयाहरू सुक्ने क्रम तीव्र रूपमा रहेको छ। हाल यस तालको मन्दिर भएको स्थानमा ठूलो बरको रुख भएको र उक्त बरको रुखले बराह पोखरीको पानीलाई छुन्थ्यो भन्ने स्थानीयहरूको दाबी रहेको छ।
अब पिउने पानी नहुँदा म अध्यक्ष हुँदा त्यहीँको पानी गाउँले सबैले खान्थे।
शुद्ध छ है त्यहाँको पानी,
पानी त शुद्ध हो।
तर यो ताल त गहिरो होला बाजे।
गहिरो त धेरै गहिरो।
हजुर,
अब यो चाहिँ 42 सालको नापीमा जम्मा यसको 4 बिघा क्षेत्रफल हो।
ए ठुलो रहेछ त।
तर अब त्यो बालुवाले धेरै जसो ढाकेको छ।
बिघा भनेको त रोपनी भन्दा ठुलो होला।
र पनि नै ठुलो हो।
ए रोपनी ठुलो। पहिला तपाईँहरू सानो हुँदाखेरि पनि यो पोखरीको साइज चाहिँ यत्रै थियो कि अलिक?
अनि ठुलो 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 एउटा ठुलो बरको रुख यहाँ माथि थियो।
ए हजुर
त्यही देउताका थान भए ठाउँमा बरको रुख थियो।
हजुर,
बरका हाँगा जाने पानीले छोइरहने।
ए त्यस्तो थियो।
अब हिँड्ने यता जाने बाटामा जाने बर्खामा अब यो असारमा पानी निक्लिन्छ, अलिकति हिउँदमा चाहिँ अलिक तल झर्छ, नभए ताल ड्याम भइरहन्छ पोखरी।
यस तालमा अनौठो प्रजातिको जीवजन्तुहरू पनि बस्ने गर्दछन् भन्ने दाबी स्थानीयहरूको रहेको छ। उहाँहरूको भनाइअनुसार यस तालमा पाइने रातो रङको माछा खायो भने ठुलो अनिष्ट हुन्छ भने उक्त तालमा अनौठो रङको नाग पनि बस्दछ। यस तालमा पाइने रातो रङको माछा कसरी प्राकृतिक रूपमा आयो स्थानीय आफै अनभिज्ञ छन्।
ए
र माछा पनि बहुत बहुत थियो,
ए साँच्ची यहाँ त अझै रातो खालको माछा पो छ अरे त होइन?
रातो माछा।
ए त्यो माछा त खान मिल्दैन अरे भन्ने सुनेको थिएँ मैले।
अब अनि त्यो माछा खाने मान्छे बिरामी नभई छोड्दैन।
ए जस्तो खालको मान्यता छ रहेछ। ए हजुर,
त्यो माछा खाएपछि मान्छे बिरामी भयो
ए हजुर, मतलब यहाँ छन् चाहिँ छ होला अझै पनि त्यो रातो खालको माछा।
छन् अलिअलि। यस्तो बिरामी भएको जाने मान्छे आउँ पर्ने रातो जाने ब्लड जानेलाई बक्साएर ल्याएर जाने खाएपछि निको पनि हुन्छ अरे।
ए त्यो खालको माछालाई चाहिँ के भन्दो रहेछ, के प्रजातिको माछा रहेछ बाजे त्यो?
यसको जात चाहिँ मलाई थाहा भएन।
हजुर
माछा चाहिँ रातो माछा, पुरै रातो, तपाईँले हेर्न सक्नुहुन्छ अब अहिले बेलुकाखेरि।
हजुर हजुर, दिउँसो चाहिँ आउँदैन, राति मात्रै?
होइन, अब आउने बेला भयो।
ए साँझ साँझतिर आउने रहेछ। ए हजुर,
अब आउने बेला भयो। अलिकति एक दुई मुठी जाने चिउरा भए पनि चामल भए पनि जहाँसम्म चामल लगेर छरिदिनु भयो भने झ्याप्पै आइजान्छ।
ए हुरुर आउने रहेछ। सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक नमस्कार अनि स्वागत छ। अहिले चाहिँ म बरापोखरी गाउँपालिका वडा नम्बर 1 मा रहेको बरापोखरीमा छु र मेरो पछाडिपट्टि रहेको बरापोखरी हेर्नुभयो भने अहिले यहाँ चाहिँ एउटा अचम्मको कुरा के रहेछ भने यहाँ रातो खालको माछा पाइँदो रहेछ र कुनै कालखण्डमा चाहिँ यो पोखरीको साइज निकै ठुलो थियो भन्ने कुरो पनि छ। अब यो स्थानीयहरूसँग कुरा बुझ्दाखेरि चाहिँ उहाँहरूको भनाइअनुसार यो रातो माछा चाहिँ खायो भने जसले खायो उसलाई ठुलै प्रकृतिको रोग लाग्ने भन्ने खालको कुरो पनि रहेछ। अनि अब हामीले सुनेअनुसार चाहिँ अब यो पोखरीको साइज यतापट्टि त बालुवै बालुवा छ, लगभग लगभग आधी भाग जस्तो पुरिसकेको अवस्था रहेछ। पहिला चाहिँ यहाँ माथिसम्मै पानी थियो अरे यो, अहिले कालान्तरमा सुक्दै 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 अब यो ताल यहाँसम्म आइसकेको अवस्था रहेछ। अन्त रातो माछा सबै यो जुन देखिरहनु भएको छ नि यो सबै माछा है, यो चाहिँ फेरि यो पात पतिङ्गर होइन, यो चाहिँ रातो खाले माछा हो। यो चाहिँ फेरि हेर्नु त है, यो सबै यिनीहरू चारो खोज्दै हिँडिरहेको छ। र यहाँ चाहिँ अलिकति के चामलहरू भयो भने छरिदियो भने तिनीहरू छेउछेउमा आउँछ अरे। यो यिनीहरूको मतलब मान्छेले चाहिँ चारो दिन्छ भन्ने पनि यिनीहरूलाई थाहा भइसकेको रहेछ। हेर्नु न ऊ पर पर छ, अब यहाँभन्दा बेसी जुम भएन मेरो क्यामेरामा, होइन भने चाहिँ यहाँ चाहिँ रातो खाले माछा यसलाई यता पल्लो छ भने त कति धेरै छ अझ। ल यो सबै रातो माछा हो, यो तल यो देखिरहेको सबै रातो माछा हो यो। र रातो माछाहरू किनार किनारमा रहेछ। अब यो खाले माछा चाहिँ यो पोखरीमा कहाँबाट आयो यो चाहिँ अचम्मकै कुरा छ।
तालमा नागहरू बसेका छन्। पोहोर एक दिन असारमा नाग यहाँ आइपुगेका छन्।
ए भने ठुलो खालको होला।
यत्रै यत्रै तालकै छोटो छोटो अब तपाईँको कस्तो पहेँलो भन्नुहुन्छ भनेदेखि सुन जस्तै टल्कने
ए त्यो तालकै होला सायद, छोटो तर सुन जस्तै हो क्या? हेत्तेरिका, त्यस्तो सर्प आयो है,
यहाँनिर आएको। तर मैले केही गरेर मलाई देखेपछि म यसरी छट्ट यता जाने टोयलेट पस्न आउँदाखेरि यस्तै 2-2:30 बजेतिर असारमा सटक्क निक्लिएर सरर यताबाट निक्लिएर गयो, यसै गयो।
मान्छेलाई केही पनि गरेन। ए भनेपछि यहाँकै ऊ होला, नाग होला सायद है,
नागे, मैले नागे ठहर गरेँ।
केही थिएन,
पुछार त एकदम लेडी थिएन, सुन जस्तै टल्कने
थिएन है, सुन जस्तै। त्यही त, अचम्मको कुरा पो सुनाउनु भयो त तपाईँले त्यो त।
टल्कने होइन। म भनिरहेको छु घरमा पनि भने यस्तो आयो यसरी गयो भन्दा जाने छोराले राम्रो कुरा हो नाग आयो भनेर भने।
हजुर।
स्थानीयका अनुसार यस तालमा गाउँलेहरू समय समयमा पौडी पनि खेल्ने गर्दछन्। तालको गहिराई ठ्याक्कै यति नै भएको भन्ने यकिन डाटा नभए पनि यस तालमा गर्मीको समयमा पौडी खेल्न सकिने भनेर गाउँलेहरू बताउने गर्छन्।
लाउरे।
अब मध्ये मलाई लाउरे
हजुर।
मारेको। अनि त्यहाँदेखि परेरै
ला लाउरे नि डुबी मर है।
मऱ्यो।
तपाईँहरू चाहिँ पहिला वारपारै गर्नुहुन्थ्यो यो पोखरीमा?
वारपार पुरै हामी त अलि डर छैन।
आमामा त
वारपार हामी त जम्मै
कहाँ शिरदेखि पुच्छरसम्म कि यस्तो सिधा
वारपारै हामी जम्मै गर्छ केटाकेटी, अझ हाम्रो केटाकेटी पनि गर्छ नि।
हो र? एकै तालमा वारपारै गर्नुहुन्थ्यो?
वारपारै
डर लाग्दैन थियो है? आमामा।
आफ्नो बस्ती डर छैन हामीलाई।
ए अनि त्यहाँको पानीको रङ हेर्दा कालो न कालो छ त नि।
कालो कालो पनि थियो
त्यहाँभित्र छिरी पठायो भनेदेखि त मान्छे हतपति बाँच्दैन होला।
होइन, केही डुब्यो मऱ्यो आफ्नो आमाले गयो फलाने भने त अब मर्छ नि त है।
अँ
आफ्नो सोखले पौडी खेल्नु त हामी त केटाकेटीमा त कति पौडी खेल्यो, अझ राम्रो केटाहरू त्यो पनि त्यहीँ पौडी खेल्नु जान्छ।
ए हजुर।
त्यो गर्म लागेपछि
अँ
त गएर चाहिँ 2 मास 3 मास गयो रहेछ है यतापट्टि त्यो चाहिँ।
ए ए त्यहाँ पनि खेल्नुभयो तपाईँहरूले?
ए हामी त कति खेलेको खेलेको नि।
हजुर, पिचसम्मै पुग्नुभयो? म त हजुर के डुबुल्की हानेर पिचसम्मै पुग्नुभयो?
ओहो नाकपुरी हानेर तलको लिएर निकाल्थ्यौँ हामी।
है। आमामामा, तपाईँहरू आँटी हुनुहुँदो रहेछ है।
स्वाट्टै भसिएपछि
हजुर।
माटो निकाल्थ्यौँ।
अँ त्यहाँ मुनि भुइँमा पुगेपछि कस्तो पानी सङ्लै हुन्छ?
तल त मुनि त एकदम सम्लो पानी छ नि, चिसो
हो र? एकदम चिसो छ है। त्यो माथिबाट हेर्दा मात्रै कालो देखिएको रहेछ।
माथि त्यो त।
हाल यस तालमा भाकल राखेर पनि पूजा गर्न आउँछन् भने यहाँ आएर यस तालको पूजा गरे यस तालले सन्तान प्राप्त गराइदिने शक्ति छ भन्ने स्थानीयहरूको विश्वास रहिआएको छ। यहाँ समय समयमा ठुलो मेला पनि लाग्ने गर्दछ। यसरी मेला लागेको समयमा यस तालमा निकै ठुलो भिड पनि लाग्ने गर्दछ र उक्त समयमा आउँदा नै अझ धेरै राम्रो हुने तर्क स्थानीयहरू पेश गर्दछन्।
यहाँ जाने मान्छेले भाकल गरेर भाकल बुझाउन आउनेको कार्तिक सुरुदेखिको मानिसहरू भाकल बुझाउन धेरै नै आउँछन्, भाकल बुझाउँछन् जान्छन्।
ए हजुर।
र तपाईँहरूलाई यहाँ यो भाकल बुझाउँदै गर्दा तपाईँहरूले के भनेर भाकल गरेको थियो भन्दा अब जय जन्म नहुनेको पनि भाकल गरेको जन्मेको सन्तान पनि दिने, यता ठुल्ठुलो बिमार लाग्यो भने पनि नुहाउन ल्याउने भनेपछि निको हुने भनेर तपाईँको जाने यही भन्नु भएन।
ए सन्तान प्राप्ति हुन्छ? हजुर।
झापा जिल्लादेखिको यता उदयपुर सप्तरी महोत्तरीसम्मको मान्छे आउन लाग्यो।
ए उहाँदेखि आउँछ है त्यत्रो टाढोबाट?
आउँछ गाडी, काठमाडौँकै जाने गाडी लिएर आउन लागि।
भनेपछि त इन्डियातिरबाट पनि आउँछ होला मान्छेहरू?
अहिले त इन्डियाबाट त आएको छैन।
ए हजुर हजुर। ताकेला पनि हुन्छ क्या हो त्यसो भए?
साकेला नाच पनि ल्याउँछन् राईहरूले, ल्याउन चाहिँ एक दिन।
हजुर हजुर।
अब राईहरू छ त यहाँ जाने, उताको राईहरू चाहिँ आउँदैन। 6 नम्बर अर्को पुरानो 6 नम्बरको, यो जाने पुरानो 3 नम्बरको राईहरू चाहिँ अब यहाँ जाने के छ भने यो विसर्जन गर्ने बेलामा एक दिन यहाँ नाच आउँछ।
भनेपछि यहाँ चाहिँ वर्षमा कति पटक मेला लाग्छ यहाँ बाजे?
वर्षमा खास मेला लाग्ने भनेको चाहिँ जम्मा 3 पटक हो। तर सबभन्दा ठुलो मेला सबैतिरको आउने दर्शन गर्न आउनेहरूको चाहिँ भिड चाहिँ कार्तिकको भनौँ ठुली एकादशी, हरिबोधनी एकादशीमा यहाँ चाहिँ ठुलो मेला लाग्छ।
हजुर। ए हजुर हजुर। भनेपछि हामी आउँदाखेरि चाहिँ त्यही टाइम, जुन टाइममा मेला लाग्छ त्यही टाइममा आउँदा राम्रो होला बाजे।
अब हो, त्यही टाइममा राम्रो।
ए हजुर। भनेपछि के अरे
नभए बाला चतुर्दशी पनि भन्छ, अलिअलि जाने 100-200 मान्छे हुन्छ।
बाला चतुर्दशी भनेको त मङ्सिर होला।
बाला चतुर्दशी।
हजुर हजुर। ठिक छ ल बाजे, तपाईँले धेरै कुराहरू सुनाउनु भयो हाम्रो यो दर्शकवृन्दहरूलाई पनि। अब तपाईँको कुराले सुनिसके पछाडि अवश्य पनि यो ठाउँमा आउनुहुन्छ होला। र म पनि हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई एकपटक अब जीवनको चाहिँ जस एकचोटि भए पनि यो ठाउँमा आउनु होला, अति नै सुन्दर ठाउँ छ त्यो भन्न चाहन्छु। र अन्तिममा बाजे के भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई?
होइन, म के भन्न चाहन्छु भने सबै मिलेर यो बारा पोखरी लाई चाहिँ गुलजार गराउँ, दर्शन गर्न हेर्न सबै दर्शनार्थीहरू आए राम्रो हुन्थ्यो भन्ने मेरो आह्वान छ।
हजुर।
बराह पोखरीको बारेमा धेरै प्रकारका रोचक तथ्यहरू सुनाएर सहयोग गर्नुहुने स्थानीयहरू सबैलाई धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। साथै तपाईँहरू पनि जीवनको एकपटक भए पनि यस सुन्दर तालसम्म जानुहोला भनेर आग्रह पनि गर्न चाहन्छु। नेपालमा लुकेर बसेका यस्ता स्थानहरूको अझ धेरै प्रचार प्रसार गर्न सके अवश्य पनि यस बराह पोखरी तालले आन्तरिक तथा बाह्य पर्यटकहरू भित्राउन सक्ने सम्भावना छ। यस विषयमा सम्बन्धित निकाय र सरोकारवालाहरूले आक्रामक शैलीमा काम गर्न जरुरी छ। बराह पोखरी ताल निहाल्दा निहाल्दै समयले नेटो काटिसकेको थियो। हामी पनि पुनः कुना कन्दराको अर्को गाउँमा जानुपर्ने भएकोले बराह पोखरी ताललाई बिदा माग्दै अगाडि बढिरह्यौँ।